हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म र मेरो छोरा पनि सन्चै। अनि के छ नयाँ नौलो खबर सुनाउनुहोस्। अनि आज चाहिँ छोरा उसको क्लास गइसकेको छ है। अनि उसको बिहानको कराते क्लास अनि ट्युसन उतै पढ्छ। अनि खाना खान चाहिँ एकछिन आउँछ अनि फेरि जान्छ। सो म चाहिँ खाना बनाउँदैछु भटाभटी है। अनि यहाँ चाहिँ बोडीहरू चाहिँ म मात्रै खाने, छोराले खासै खाँदैन होइन। यता चाहिँ खाना पाक्दैछ किचनमा चाहिँ। अनि बोडीहरू पुरै छिप्पेर सेतो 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 भइसक्यो क्या। त्यसलाई चाहिँ आज टिप्नु पर्नेछ, टिपेर सबै निकालिदिनु पऱ्यो। अनि आजको दिन कस्तो रहन्छ मलाई नि थाहा छैन, भिडियो स्किप नगरी हेरिदिनुहोस्। अनि बोडी चाहिँ खाने जन ज्यादा नभएर सबै छिपिसक्यो है। आज चाहिँ सबै निकाल्नु पर्यो। ए छिपेर बर्बाद भयो नि, पानी परेको परेकै हामीतिर चाहिँ। अनि हिजोबाट चाहिँ पर्न छोडेको छ। घर वरिपरि ज्यादा झाडी जङ्गल बनाएको छु है मैले। मच्छर टन्नै लाग्छ यहाँ चाहिँ। म बसेको ठाउँमा चाहिँ जङ्गल भन्दा नि मकै छ, बोडी छ, अनि फुलहरू ज्यादा छ। फुलहरू त के प्लान्टहरू छ, त्यही भएर मच्छरको चाहिँ घारी छ। सबै खाने बेला छिप्ने। ए आफूले रोपेको चिज त यस्तो पो हुन्छ त हौ, किनेर खान चाहिँ मिठो। ज्यादा छिपी गयो। बारीमा पस्नु हुँदैन, मच्छरले टोकेर मार्छ हौ। सबै छिपी गयो है। यस्तो भएको सेतै छिपेको छिपेको टिपे, के गर्ने, छिपी गएको छ सबै। भुइँतिर छोएको जति सबै स्नेलले खाइदिइहाल्छ। यो माथि माथि चढाउनु पऱ्यो है। अब यसलाई भोलि पर्सि टिपेर खाइहाल्ने बेला हो। ल हेर्नु न भुइँमा, ए खाइहालेछ। भुइँमा त छुनै हुँदैन क्या, छुनै हुँदैन। ल यति भयो। यसलाई अलिअलि केलाएर खानुपर्ने हुन्छ है। फाल्नुभन्दा त अब यसलाई बत्ती, अब यसलाई चाहिँ यति भयो होइन, केलाएर खानुपर्ने हुन्छ। यो आज चाहिँ मैले सबै छिपेकोहरू टिपेँ होइन। पानी परेको परेकै ननस्टप नै पानी परेको परेकै। अनि हिजोबाट चाहिँ पानी पर्नु छोडेको छ नि त। अनि भित्रभित्र पसेर निकालेको। बारीतिर पस्नै हुँदैन, मच्छरले पुरा खान्छ क्या। अनि कालो खुट्टाभरि हुन्छ। अनि त्यो वरिपरि मकैहरू छ, मकै गोडी फर्सी सर्सी अनि अलिअलि प्लान्टहरू छ, त्यही भएर हो कि के हो के हो, ज्यादै मच्छर लाग्छ क्या हाम्रोमा चाहिँ। दाल पनि पाक्यो होला सायद। अब खाना र सब्जी बनाइदिन्छु है। अब चाहिँ टक्कसँग लुगा भिजाउने, लुगा भिजाएर एकछिनमा धुने हो। के छ त यहाँ काम? काम के छ त? घर सफा गरेँ, लुगा धोयो, छोरालाई खाना बनाइदियो, यसो गर्दै दिन जान्छ। सरफ पनि सकिएछ खाली। यो चाहिँ भिजाइराख्छु अनि एकछिन पछाडि चाहिँ म यसलाई धुन्छु। लुगा भिजाइराख्नुपर्ने छ। ल, सानोमा हामी यस्तो खुब खेल्थ्यौँ है, कस्तो मजा आउँछ होइन। सानोमा खेल्थ्यौँ हामी यस्तो फिज निकालेर, साबुनको फिज निकालेर हातभरि गरेर है फुलाउँथ्यौँ। झुल सुल सबै लुगा। ल खुट्टाले मजाले माडेर चाहिँ राख्थेँ। ल, लुगाहरू टक्क धोएर पनि सुकाइसकेँ साथीहरू होइन। छोरा पनि आएर खाना खाएर गइसक्यो। अनि मैले खानासाना खाएँ, जुठो भाँडा सुठो भाँडा गरेँ अनि लुगा सुगा धोएर अनि म पनि एकछिन अब आराम गर्छु। त्यस पछाडि चाहिँ छोरा आउने टाइम भएपछि खाजा बनाएर दिनुपर्ने हुन्छ। सो अब चाहिँ म एकछिन फोन सोन चलाउँछु, बस्छु, के छ त्यत्तिकै बस्छु होइन। घाम लागेको थियो एकछिन, अहिले चाहिँ घाम लागेको छैन, हावा चल्दैछ मजाले है। घाम लागोस्, लुगा सुकोस्, त्यही छ मेरो। साथीहरू, मेरो चाहिँ छोरा आएर टिभी हेर्दैछ अनि म चाहिँ खाजा बनाउँदैछु। उसको चाहिँ फेभरेट मटर आलुको ग्रेभी अनि रोटी बनाइदिँदैछु। अनि खाएपछि चाहिँ ऊ ट्युसन जान्छ। म चाहिँ खाजा बनाउँदैछु। मटर आलुको ग्रेभी चाहिँ रेडी छ। वाउ, देख्न सक्नुहुन्छ दामी है। यता रोटी बन्न लागेको छ, फुलेको फुलेको रोटी बन्यो है त रोटी। वाउ, अब म फटाफट रोटी बनाउँछु होइन। रोटी बनाएर चाहिँ एकछिन पढाएर चाहिँ ट्युसन पठाउनु पर्ने छ। सो साथीहरू, यस्तै रोटी चाहिँ फुलेको फुलेकै बन्दैछ, राम्रै हुँदैछ। रोटी बनाएको छु त म फटाफट फटाफट। हाम्रो खाजा चाहिँ रेडी छ भन्नु न, खाऊ त। मेरो छोराले चाहिँ रोटी धेरै खान्छु भनेर उसको चाहिँ 4टा छ है रोटी होइन। खाऊ। हामी चाहिँ बेडमै, भित्र बेडमै, बेडरुममै खाँदैछौँ है।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा,
चारवटा डेलिसियस भयो।
खानु स्टार्ट।
खानु स्टार्ट, खाऊ, खानु स्टार्ट। एकदम ग्रेभी चाहिँ मिठो भएछ। मेरो छोरा यता खाँदैछ। डल्लो गरेर यसरी यसरी चोप, यसरी खाऊ। वाउ, खाजा खान थालेको साथीहरू। खाजा खुवाएर चाहिँ एकछिन पढाउनु पनि पर्नेछ अनि ट्युसन पढाउनु पर्ने। मन्डेबाट चाहिँ उसको के छ नानी इक्जाम छ, फर्स्ट टर्म इक्जाम। सो अब चाहिँ हामी फटाफटै खाजा फिनिस गर्छौँ है त। छोरा चाहिँ खाजा खाएर एकछिन पढाए जस्तो गर्यो, पढाए जस्तो गर्छ केटाकेटीहरू, पढाउनु नि गाह्रो छ साथीहरू होइन। अनि ऊ चाहिँ ट्युसन गइसक्यो। अनि आजको दिन चाहिँ मेरो यसरी नै अलिअलि बुढीहरू के त्यो अब आमा छोरा मात्रै मै मात्रै खाने, त्यही भएर छिप्पिरहेको थियो र टिपेँ। अनि लुगा सुगा यताउता त्यत्तिकै दिन गयो। सो आजको भिडियो हेरेर साथीहरूलाई धेरै धेरै धन्यवाद।